उहाँहरूको आत्माले चिर शान्ति पाओस् र जतिजना भनौँ न त एउटा सातवटा देशमा खसेको एउटा पुरानो भइसकेको 21 वर्ष 4 महिना पुरानो प्लेन ल्याएर नेपाललाई जुन डम्पिङ साइट, राम्रा राम्रा युवा जति उतै जाने, राम्रा राम्रा डाक्टर जति विदेशै जाने, राम्रा राम्रा इन्जिनियर जति विदेशै जाने, वकिल कर्मचारी सबै विदेश जाने, नेपाललाई जुन तरिकाले डम्पिङ साइट बनाएको छ त्यसै गरी नेपालको प्लेनहरू पनि दिँदैन भनिसके पछाडि हाम्रो देशमा ल्याएर संसारमा वर्षमा एक दुईवटा प्लेनको एक्सिडेन्टको केसहरू सुनिन्छ, तर हाम्रो देशमा हरेक वर्ष एउटा न एउटा प्लेन खसेको छ। पोहोर तारा एयर खस्यो, नेपाली सौर्य एयर खस्यो, त्योभन्दा अगाडि अर्को एयर खस्यो, अर्को एयर खस्यो। हरेक दिन नेपाली जनताहरू भनेको चाहिँ हरेक दिन 20 जनाले आत्महत्या गरिरहेछन्। आज हरेक दिन 15 लासहरू नेपाल आइरहेछ, हजारौँ सपनाहरू मारेर विदेश जान बाध्य छन्। तर यो देशका नेताहरू भने आफ्नै सुरक्षा, आफ्नै कुर्सी, आफ्नै पदको मात्र लडाइँमा भएको हुँदा यो जनताहरूलाई सचेत बनाउनका लागि यस्ता प्लेनहरू नल्याइदिनुहोस्, चेक गरिदिनुहोस्, जाँच गरिदिनुहोस्, नेपाललाई डम्पिङ साइट नबनाइदिनुहोस् भनेर अनुरोध गर्नका लागि र जुन बसमा दुर्घटना भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको खोजी कार्यमा सरकारबाट जति तत्परता देखाइनु पर्ने त्यो तत्परता देखाएको हामीले महसुस गरेका छैनौँ। त्यसमा तत्परता देखाइयोस् भनेर र त्यो बाहेक पनि जुन प्लेन दुर्घटना, बस दुर्घटना, जुन अहिले बाढी पहिरोमा जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूको आत्मालाई शान्ति मिलोस् र उहाँहरूको परिवारका लागि केही राहतको व्यवस्था नेपाल सरकारले गरिदियोस्, प्रदेश सरकारले गरिदियोस्, स्थानीय सरकारले गरिदियोस् भनेर एउटा अनुरोध गर्नका लागि आज हामीले श्रद्धाञ्जली सभा कार्यक्रम राखेका छौँ। त्यसकामा सबैजना आइदिनु भएकोमा हामी एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज कार्यक्रमलाई हामीले छोटो र मिठो बनाउने, छोटो र भनौँ समय सान्दर्भिक बनाउने एउटा चाहना भएको हुनाले।
छोटो समयमा सयौँ नेपाली जनताहरूको मृत्यु भए पछाडि यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसमा हामी पनि सहभागी हुन पायौँ नै भन्छु म। त्यसको लागि आयोजकहरूलाई धन्यवाद दिँदै सम्पूर्ण मृतात्माहरूको विशेष गरेर हामीले कसैको मृत्युको समर्थन र कसैको पाएको सुविधामा विरोध गर्दै जाँदा पनि सबैको मृत्यु भएको हो र के अरे यता प्लेनबाट चाहिँ मृत्यु ग्रहण गर्नुभएकाहरूलाई अपमान गरेको नछ यो सरकारको नीतिमा चाहिँ मृत्यु सबैको भएको हो। हामीले कसैलाई पृथक गरेर बोल्ने छैनौँ, तर सरकारले एउटा धनी प्लेनमा ल्याएर।
यतातिर बसौँ न मान्छे अनि देखिन्छ होला। हावा आयो के?
हावा।
अगाडि जाउँ न यहाँ पछाडि।